ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने यहाँहरू सबै भक्तजनहरूलाई धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल हार्दिक स्वागत, सम्मान एवं अभिनन्दन गर्न चाहन्छु। राधे राधे। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। हजुरहरूलाई आज मैले ज्येष्ठ शुक्ल एकादशी, जसलाई चाहिँ निर्जला एकादशी भनेर पुकारिन्छ, निर्जला एकादशीको व्रत महिमा विधि महात्म्य, निर्जला एकादशीको महात्म्य के रहेको छ विशेष प्रकारले हजुरहरूलाई मैले महात्म्य श्रवण गराउनको लागि उपस्थित भएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। भविष्य उत्तर पुराणको आधारमा निर्जला एकादशीको महात्म्य कस्तो प्रकारले वर्णन गरिएको छ भनेर रहेको छ, हजुरहरूलाई त्यो श्रवण गराउन गइरहेको छु। सर्वप्रथम एकादशीका सबै महात्म्यहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरिएका 28,000 मुनिलाई सुतजीले श्रवण गराइरहनु भएको छ कथा प्रसङ्गमा नै। यही कथा प्रसङ्ग युधिष्ठिर आदि पञ्च पाण्डवलाई भगवान कृष्णले श्रवण गराइरहनु भएको छ। त्यसै क्रममा भीमले प्रश्न गर्दै भन्नुहुन्छ, महाराज भीमले, पितामह महाबुद्धो शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्तीश्च तथा द्रुपदनन्दिनी। भीमले भन्नुभयो, हे महाबुद्धिमान पितामहलाई, भीष्म पितामहलाई प्रश्न गर्दै भन्नुहुन्छ र व्यासजीलाई र भीष्म पितामह दुवैजनालाई भीमले प्रश्न गर्दै भन्नुहुन्छ, हे पितामह, हे व्यासजी, मेरो यो कुरो सुन्दर प्रकारले श्रवण गर्नुहोला, सुनिबक्सियोस्। दाजु युधिष्ठिर, आमा कुन्ती लगायत द्रौपदी, दाजुभाइ अर्जुन आदि नकुल सहदेव पनि अब सबैजनाले मैले एउटा प्रश्न गरेँ, त्यो ध्यान दिएर सुन्नुहोला। कहिले पनि एकादशीमा म नखाइकन बस्न सक्दिनँ, तर शास्त्रले एकादशी नखाइकन बस्नु भन्न वर्णन गरिएको छ। सधैँ मलाई वृकोदर यानि कि म नखाइकन कहिले पनि बस्न एकादश्याम न भुञ्जित कदाचिदपि सुव्रतः, मैले एकादशीमा नखाइकन कहिले पनि व्रत बस्न सक्दिनँ, तर मलाई सबैले नखा नखा भन्न भन्दछन्। हे पितामह, हे व्यासजी। अब म अझै अगाडि भन्नुहुन्छ, हे पितामह, अनि तिनीहरू मलाई नखा भनेर विभिन्न प्रकारले सम्झाउँछन्, तर म यो भोकलाई सहन गर्न कहिले पनि सक्दिनँ। अरू जे पनि गर्न सक्छु तर म भोकै रहन सक्दिनँ भन्ने यस्तो प्रकारले भीमले भन्नुहुन्छ। म अरू विविध प्रकारको दान धर्म पुण्यका कर्म सबै गर्दछु, तर हे व्यासजी, तर म भोकै बसेर व्रत बस्न सक्दिनँ। भोकै नबसिकन गर्नेवाला केही व्रत छ भने, उपासना छ भने त्यो मलाई बताइदिनु पर्यो, जस्तो प्रकारले भगवान नारायण प्रसन्न हुनुहोस् भन्ने यस्तो प्रकारले भन्नुहुन्छ। दानम दास्यामि विधिवत पूजयिष्यामि केशवं विनोपवासं लभ्येत कथमेकादशी व्रतम भन्नुहुन्छ। हे पितामह, हे व्यासजी, म दानम दास्यामि, म दान दिन पनि सक्दछु, पूजयिष्यामि केशव, भगवान केशवलाई पूजा पनि गर्दछु, जति दान गर्नुपर्ने पूजा गर्नु परे पनि, तर बिनोपवासे, बिना उपवास नगरिकन एकादशीको फल कसरी प्राप्त गर्ने होला भनेर यस्तो प्रकारले भीमजीले प्रश्न गर्नुभयो। भीमजी नखाइकन बस्नै नसक्ने भएको कारणले भीमले यस्तो प्रकारले प्रश्न गर्नुभयो। तब व्यासजी भन्नुहुन्छ, यदि स्वर्गोत्यभिष्टन्ने नरको दुष्ट एव च भन्नुभयो, एकादश्याम न भोक्तव्यम पक्षयोरुभयोरपि भन्नुहुन्छ व्यासजीले। हे भीम, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय छ भनेदेखि दुवै पक्षमा पर्नेवाला एकादशीमा खानु हुँदैन। शुक्ल पक्ष कृष्ण पक्ष दुवै पक्षमा पर्ने एकादशीहरू समान हुन् र दुवै एकादशीमा खानु हुँदैन भन्दै भन्नुहुन्छ। तब भीमले भन्न लागे, एकपटक भरपेट खाएर म कहिले पनि अकाउँदैन, दिनमा 3-4 पटक खानु पर्दछ, जन्मे नखाइकन बस्यो भने मेरो प्राणै अन्त्य हुँदछ। हे पितामह, हे व्यासजी भन्ने यस्तो प्रकारले पुकार गर्न लाग्नुभयो। मेरो भित्र रहेको यो जठराग्निलाई एकचोटिको भोजनले कहिले पनि अगाउँदैन, म नखाइकन त बाँच्नै सक्दिनँ। त्यसै कारणले गर्दा म कल्याण हुने उपाय बताएँ, मेरो कल्याणको उपाय के होला भन्नु यस्तो प्रकारले प्रश्न गर्न लाग्नुभयो। तब व्यासजी भन्नुहुन्छ, श्रुता मे मानवा धर्म वैदिकाश्च श्रुतास्त्वकः त्वया कलौ युगे न शक्यते ते वै कर्तुम नराधिप भनेर भन्नुहुन्छ। हे भीम, मैले भनेको मानव धर्महरू तिमीले सुनिरहेका छौ, वैदिक धर्महरू पनि तिमीले सुनिरहेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू केही पनि छैनन्, सबै सरल हुन्। तसर्थ तिमीलाई म सरल उपायले धेरै धन खर्च नगरिकन गर्नेवाला छन् सरल उपाय भनेकै एकादशी हो भनेर व्यासजीले बताइदिनु भयो। हेर, धेरै नियमबद्ध पनि छैन, सिर्फ अन्न नखाइकन, धेरै गाह्रो पनि छैन, एक दिन अन्न नखाइकन धेरै पुण्य प्राप्त गर्न सक्नेवाला हो यो निर्जला एकादशी। अझै भन्दै हुनुहुन्छ के भन्नुहुन्छ, यदि तिमी अरू दिन सकेनौ भने पनि व्यासजी भन्दै हुनुहुन्छ, हे भीम, अरू दिन व्रत उपासना वर्ष दिनभरि सकेनौ भने पनि वर्ष दिनभरि नगर, तर निर्जला एकादशी अवश्य गर भनेर भन्दै हुनुहुन्छ। यस्तो प्रकारले निर्जला एकादशीको व्रत जल पनि नखाइकन यदि तिमी के बस्यौ भने तिमीले चाहिँ वर्ष दिनभरि गरेका एकादशीको फल यहीँ प्राप्त, एउटै एकादशीमा प्राप्त गर्न सक्दछौ भनेर भन्न लाग्नुभयो। अगाडि भीमले फेरि भन्न लागे, हे पितामह, म उपवास त बस्नै सक्दिनँ। ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। हे पितामह, म के गरौँ, म कसरी उपवास बसौँ? हे पितामह, म के गरौँ, म कहाँ जाउँ? उपवास बस्नमा म असमर्थ छु, म व्रत बस्नै सक्दै सक्दिनँ। यस कारणले हे प्रभु, धेरै पुण्य फल मिल्ने कुनै एउटै मात्र व्रत बताइदिनुहोस् भनेर जब भीमले भीष्म पितामहसँग प्रश्न गर्नुभयो, तब भीष्म पितामहले सुन्दर ढङ्गले यही निर्जला एकादशीको व्रत बस है भनेर बताइदिनु भयो। अगाडि व्यासजी भन्नुहुन्छ, वृषस्ते मिथुनस्ते वा शुक्ल एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोष्य जलवर्जितम भन्न व्यासजी भन्नुहुन्छ। वृष राशिमा वा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल पक्षमा पर्दन एकादशी, त्यसलाई निर्जला एकादशी भनेर भनिन्छ। नुहाउँदा आचमन गर्दा भन्दा बाहेक बुद्धिमान व्यक्तिहरूले अरू बेला जल नखाइकन उसले व्रत गर्दछ। स्नान गर्दाखेरि मुखमा परेको जल दोष लागेन। अब आचमन गर्दाखेरि मासको दानो डुब्ने जति जल आचमन गर्नु भनेर बताइएको, त्योभन्दा धेरै जल खायो भने फेरि त्यो जल खाएको हुन्छ, व्रत भङ्ग हुँदछ। त्यस कारणले गर्दाखेरि आचमन गर्दा र स्नान गर्दाखेरि मात्रै जल पान गर्न सकिन्छ। त्यो पनि आचमन गर्ने भने एक तोला जल जति मात्रै हामीले पान गर्न सक्दछौँ। यस्तो प्रकारले व्रत गर्यो भने बुद्धिमानले यस्तो प्रकारले व्रत बस्यो भनेदेखि उसले चाहिँ वर्ष दिनभरि गरेका एकादशीहरूको फल चाहिँ एउटै एकादशीबाट प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। अब आचमन गर्दा होइन धेरै पानी खान्छु आज एकादशी हो भनेर धेरै आचमन गर्न पनि मिलेन। यदि धेरै आचमन गर्यो भने त्यसलाई आचमन भनेर त्यो व्यर्थमा गयो। त्यस्तो प्रकारले आचमन गर्दाखेरि पनि त्यो शास्त्रले बताइएको भन्दा धेरै जल पान गर्यो भने त्यो सुरा पान गरे समानको हुँदछ भनेर बताइएको छ यहाँनिर। उपभुञ्जित नैव व्रतं भङ्गं यथा बतेद तन्यूनमधिकं पित्वा सुरापान समं भवेत्। यदि त्योभन्दा न्यून थोरै, त्योभन्दा अथवा धेरै यदि आचमन गर्दा पनि जल खायो भने के भन्छ, सुरापान समं भवेत्, सुरा भनेको रक्सी समान हुँदछ भनेर बताइएको। त्यसै कारणले गर्दा ए होइन धेरै खान्छु भनेर धेरै आचमन गर्दाखेरि धेरै खान पनि मिलेन, थोरै खान्छु भनेर थोरै खान पनि मिलेन। शास्त्रमा बताए अनुसारले हातमा राखेर एउटा मासको दानो डुब्ने जल जति मात्रै हामीले पान गर्नुपर्दछ। यस्तो प्रकारले व्रत उपासना गर्न सक्दछौँ भनेर व्यासजीले भीमसेनलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, एकादशीको दिन प्रातःकाल उठ्ने स्नान आदि गरेर नुहाई धुवाई भएर चोखा वस्त्र आदि धारण गरेर भगवान नारायणको भगवान केशवको पूजा आराधना आदि गर्नुपर्छ भनेर भन्नुहुन्छ। एकादशीको उदयदेखि द्वादशीको सूर्य नौदयसम्मलाई त्यति बेलासम्मलाई पानी नखाइकन यदि व्रत बस्यो भने 12 दुना 24वटा, 12 महिनामा 24वटा एकादशी गरेको फल चाहिँ एउटै एकादशीद्वारा प्राप्त हुँदछ है भनेर भन्नुहुन्छ। यस्तो प्रकारले अब द्वादशीमा नुहाई धुवाई गरेर विधिपूर्वक ब्राह्मणलाई जल आदि दान गरेर फल आदि दान गरेर अन्न सिधा आदि दान गरेर अनि मात्रै आफूले भोजन गर्यो भनेदेखि उसको पुण्य वर्ष दिनभरि गरेको एकादशीको पुण्य बराबरको पुण्य फल प्राप्त गर्न सकिन्छ है भन्ने यस्तो प्रकारले बताइएको छ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन।
फल कति हुन्छ त निर्जला एकादशी फल भन्नु त सुन भन्नुहुन्छ। सारा तीर्थमा नुहाउँदा जो फल प्राप्त हुन्छ, सबै प्रकारका दान गर्दा जो फल प्राप्त हुन्छ, हे वृकोदर, हे भीम, त्यो सबै फलभन्दा अधिक धेरै फल चाहिँ निर्जला एकादशीमा जल नखाइकन बस्नाले प्राप्त हुँदछ भनेर बताइएको छ। यस्तो प्रकारले अब हे वृकोदर, वर्षभरिमा जो शुक्ल पक्षमा कृष्ण पक्षमा पर्नेवाला एकादशी छन्, ती सबै एकादशीमा भन्दा श्रेष्ठ एकादशी भनेको यस निर्जला एकादशी हो। अर्थ अरू व्रत उपासना यज्ञ अनुष्ठान भन्दा पनि ठुलो निर्जला एकादशी हो भनेर भन्नुहुन्छ। यदि यस्ता प्रकारले एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने निश्चय नै त्यस व्यक्तिले धन, धान्य, बल, आयु, ऐश्वर्य आदि, पुत्र पौत्र आदि, सन्तान, आरोग्य सबैले भरिपूर्ण हुँदछ। प्रत्येक वर्ष वर्षदिनमा आउनेवाला निर्जला एकादशी साथै अरू 24वटा एकादशी यदि कोही व्यक्तिले गर्छ भने उसको जीवनमा सबै प्रकारले परिपूर्ण भएर उसमा केही पनि कमी रहँदैन भन्न बताइएको छ। यस्तो प्रकारले अन्तकाले नयन्तेन मानवाम वैष्णवी पुरे भन्न भन्नुहुन्छ। जसले चाहिँ यदि एकादशीमा मर्ने बेलामा एकादशी व्रत गर्नेवाला जीवले मर्ने बेलामा उसबाट आएका त्यस मनुष्यहरूलाई वैष्णवी पुरमा अर्थात् भगवान विष्णुको लोकमा उनीहरू जान पाउँछन्। यस्ता प्रकारले जीवनभरि एकादशीको व्रत बस्नेवाला व्यक्तिले अन्तिममा मुखबाट भगवान नारायणको नाम निक्लेन भने पनि भगवान स्वयंले आफैले नारायण भनेर भए पनि भगवानका दूतहरू आएर उनलाई लिएर जाँदछन्। अन्तिममा भगवानको नारायणको भगवानको नाम लिनेवाला मात्र भगवानको धाम जान्छ भन्ने जुन शास्त्रको वचन छ भने यदि भक्तले वर्ष दिनभरि गरो, जीवनभरि एकादशी गरो र अन्तिममा त्यो पीडाले गर्दाखेरि, छटपटाटले गर्दाखेरि यदि नाम निक्लेन भने पनि, भगवानको नाम निक्लेन भने पनि त्यो भक्तलाई मैले मेरो धाम लिएर जान्छु भनेर बताउनु भएको। त्यसै कारणले गर्दा यस्ता प्रकारले एकादशीको व्रत उपासना गरेर हामी विष्णुलोक, भगवानको वैकुण्ठ लोक हामी जान प्राप्त गर्न सक्दछौँ भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी पाण्डवहरूले एकादशीको व्रत गर्दथे, हे भूपाल, हे राजन, त्यस्तै तिमी पनि सारा पापलाई शान्त गराउनको लागि एकादशीको व्रत, भगवान हरिको पूजा सेवा उपासना जसरी भए पनि निर्जला एकादशीको गर। अरू एकादशीमा तिमीलाई भोकको कारणले तिमीले सकेनौ, तिमीलाई छुट भयो, तर निर्जला एकादशीमा अवश्य पनि गर भने यस्तो प्रकारले भन्न लाग्नुभयो। र अगाडि भन्नुहुन्छ, अब भगवान नारायणलाई प्रार्थना गर्दै भन्नु, हे भगवान, हे देवदेवेश, अब म पानी पनि नपिकन निर्जला एकादशीको व्रत बस्दैछु। प्रातःकाल उठेर भन्नुहोला, हे अनन्त देवेश, तपाईँको तिथिमा यो सुन्दर तपाईँको तिथिको दिन परेको बामा मैले हजुरलाई द्वादशीमा सूर्य उदयपछि मात्रै जलपान गर्छु र त्यति बेलासम्म हजुरको सेवा उपासना व्रत आदि गरिरहन्छु। अब स्त्री होस् पुरुष होस्, जसले पनि यदि यस्तो प्रकारले भगवानलाई प्रार्थना गरेर एकादशीको व्रत बस्दछ भने सुमेरु पर्वत समानको उसले फल प्राप्त गर्न सक्दछ भनेर बताइएको छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहर प्रहर प्रहरमा स्नान गर्ने, दान गर्ने, जप गर्ने, होम गर्ने, कीर्तन गर्ने, कथा सुन्ने, कथा सुनाउने, सत्कर्म आदि गर्ने काम गर्दछ भने उसले करोडौँ फल सुवर्ण दान गरेको फल प्राप्त गर्छ। करोडौँ करोडौँ भारी सुन दान गरेको उसले फल प्राप्त गर्न सकिन्छ भन्न बताइएको छ। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुँदछ, कहिले पनि नाश नहुनेवाला पुण्य यस द्वादशीमा गरेको कर्मद्वारा, यस निर्जला एकादशीमा गरेको कर्मद्वारा उसले प्राप्त गर्न सक्दछ भन्न बताइएको छ। अगाडि भन्नुहुन्छ, दिन जो जनले एकादशीको दिन अन्न खाँदछ भने त्यसले पाप खाइरहेको छ, उसले अन्न खाएको, उसले पापै मात्र खाइरहेको छ भनेर बताइएको छ। एकादश्या दिने यो नम अन्नम भुङ्क्ते पापम भुनक्ति सह, उसले चाहिँ पापै मात्र खाइरहेको छ है। त्यसै कारणले गर्दा एकादशीमा यस्ता प्रकारका अभक्ष्य चिज नखाइकन सुन्दर ढङ्गले ब्रह्महत्या आदि गरेका पापहरू पनि, अब सुरापान, मदिरापान, वेश्यावृत्ति, चोरी चकारी, गुरुसित द्वेष गरेको, परस्त्री गमन गर्दाखेरि जस्ता प्रकारका ठुला ठुला पाप लाग्छन्, ती सबै पाप पनि निर्जला एकादशीको व्रतले शान्त हुँदछ भनेर बताइएको छ। मुच्यते पातकै सर्वै द्वादशी ऐ रूपोषितम। यदि द्वादशीले स्पर्श गरेको निर्जला एकादशीको व्रत यदि कोही जन बस्दछ भने सबै प्रकारको पापबाट मुक्त भएर अन्त्यमा भगवानको धाम आनन्दले बस्न रमण गर्न पाउँदछ भनेर बताइएको छ।
कुलानां च शतं साग्रह मनाचार रतं सदा आत्मना सह नन्नीतं वासुदेवस्य मन्दिरम्। जसले निर्जला एकादशीको व्रत गर्दछ उसले आफ्नो कुलमा सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई पनि आफ्नो साथमा भगवान वासुदेवको मन्दिर अथवा भगवान वासुदेवको धाम त्यो गोलोक लिएर जाँदछ भनेर बताइएको छ। आफूसहित आफ्ना पूर्वजहरू पनि पाप गरेर नरकमा गाडिएका, नरकमा भासिएका भए पनि उसँगै उसले पनि तार्दछ, जसले चाहिँ निर्जला एकादशीको व्रत बस्दछ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले अन्नपानम तथा गावो वस्त्रम शय्यासनम शुभम कमण्डलु तथा छत्रम दातव्यम निर्जला दिने। निर्जला एकादशीको दिनमा के दान गर्ने भनेर भन्दाखेरि यहीँनिर बताइएको छ। अब खानपान तथा गाई वस्त्र अरूलाई दुखी आदिलाई भोजन गर्ने, भण्डारा लगाउने, गुरुकुल वृद्धाश्रम दिन दुखी आदिलाई भोजन आदि दान गर्ने, गाई दान, वस्त्र दान, राम्रा राम्रा वस्त्र शय्या आदि दान, कमण्डलु छाता आदि दान गर्ने, निर्जलाको दिन यस्तो प्रकारले वस्तु दान गर्ने। यी सबै कुरा सकिएन भने एउटा कुरा पनि दान गर्नु, जल दान गर्नु, फल दान गर्नु। अब वर्षायाम सुरु भएको छ, सम्भव भए छाता दान गर्नु होला, सज्जन दुखी ब्राह्मण आदिलाई छाता दान गर्नु, कमण्डलु आसन आदि राम्रा वस्त्र अन्न यीमध्ये केही न केही एक थोक चाहिँ दान गरिदिनु होला। त्यसो गर्दाखेरि पुण्य प्राप्त गर्न हामीले सहज हुँदछ, हैन। अब यस्तो प्रकारले अब जसले चाहिँ भक्तिपूर्वक व्रत गर्दछ, साथै व्रत साथसाथै व्रतको कथा सुन्दछ, महात्म्य सुन्दछ, भगवानको कीर्तन गर्दछ भने उनीहरूले पढ्नाले पनि सुन्नाले पनि उनीहरूको मुक्ति हुँदछ, उनीहरूको कल्याण हुँदछ भन्ने यहाँ बताइएको छ। यस्तो प्रकारले निर्जला एकादशीको विधि भनेको भगवान केशवको पूजा गर्ने, भगवान नारायणको आराधना गर्ने, अब भगवान नारायणको कीर्तन आदि गर्ने, पञ्चामृतले स्नान गराउने, भगवानलाई दुध दही घिउ महले स्नान गराउने, पुष्प पुष्पमाला आदि फुल भेटी आदि चढाउने, आरती पुष्पाञ्जली गर्ने, यस्तो प्रकारले स्तुति गर्दै गर्दै हामीले एकादशीको दिन पूजा आराधना गरेर निर्जला एकादशीलाई धुमधामको साथमा आनन्दले मनाएर अथाह धेरै पुण्य आर्जन गर्नको लागि सक्दछौँ भनेर बताइएको छ। अरू अरू पनि सकेको दान गर्ने, विशेष प्रकारले अघि बताए भन्दा धेरै सकिन्छ भने दान आदि पूर्ण घडाभरि दान, सर्बत दान गर्न सकियो, घडाभरि जल दान गर्न सकियो, वस्त्र जुत्ता आदि आसनी कपडा आदि त्यस्ता प्रकारका वस्तुहरू पनि हामीले दान गर्न सक्दछौँ। भोलिपल्ट द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर मात्र आफूहरूले भोजन गर्नुहोला भनेर पनि बताएको छ। त्यसै दिनदेखि भीमले पनि व्यासजीको उपदेश र भीष्म पितामहको उपदेशले गर्दाखेरि त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्न थाले। भीम पनि प्रसन्न भए व्रत गरे। द्वादशीका दिन प्रसन्न भएर ब्राह्मण आदिलाई भोजन गराए र त्यो द्वादशीमा त्यसै द्वादशीलाई पाण्डव द्वादशी भन्ने नामले लोकमा विख्यात हुन थाल्यो। पाण्डव द्वादशी पनि भन्नु भनिन्छ। पाण्डव आदिले एकादशी गरेर द्वादशीमा अथवा ब्राह्मण आदिलाई धेरै धेरैलाई बोलाएर डाकेर भोजन आदि गराएका थिए। यस्तो प्रकारले भीम जस्ता नखाई नहुनेवालाले त व्रत गरे भने हामी त भीम जस्तो धेरै खाँदिनौँ पनि र भीम जस्तो धेरै खानेवाला पनि होइनौँ। त्यसै कारणले गर्दाखेरि भीम त बलिया सुर वीर साथै धेरै खाने पनि थिए। हामी भीम जति बलिया पनि छैनौँ, भीम जति सुर वीर र भीम जति खाने पनि छैनौँ। त्यसै कारणले गर्दा हामीले त व्रत उपासना गर्न सक्दछौँ। सकिन्छ जलै नखाम, सक्नुहुन्न भने जल खानु होला। शास्त्रले के बताएको छ भने शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यम बनाएर शरीरलाई हेरेर शरीरलाई जल नभइकन अब कोही औषधि खाने हुनुहुन्छ, कोही बिहान उठ्ने बित्तिकै औषधि चाहियो, कोहीलाई दिउँसो धेरैपल्ट औषधि खानेवालाले यो व्रत एका निर्जला व्रत सम्भव छैन। जल खाएर भए पनि व्रत बस्नु होला। जति समय जल खान्न त्यही नै हजुरहरूको लागि पुण्यको कर्म हो, त्यही नै हजुरले पुण्य गरेको हो। त्यसै कारणले गर्दा आफूले सकेको अनुसारले शरीरलाई माध्यम बनाएर शरीरले जस्तो खोज्छ त्यही अनुसारले यदि निर्जला एकादशीमा निर्जलै बस्छु भनेर यदि अप्ठ्यारो पर्न सक्दछ त्यस्तो प्रकारले नबस्नु होला। नसक्नेवालाले जल फल दुध आदि खाएर भए पनि व्रत उपासना गर्नुहोला। यिनी आदि यस्तै प्रकारले भीमसेनले भीष्म पितामहलाई र व्यासजीलाई प्रश्न गर्नुभयो। व्यासजी र भीष्म पितामहले भीमलाई उत्तर दिँदै यस कथा महात्म्य यही सम्पन्न हुँदछ। यिनी आदि प्रसङ्ग यस भविष्य उत्तर पुराणमा बताइएको छ। ज्येष्ठ शुक्ल एकादशी जसलाई निर्जल एकादशीको महात्म्य यिनी आदि प्रसङ्ग बताइएको छ। मैले हजुरहरूलाई संक्षिप्तमा बताएँ। कथा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै भन्दै फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।